हाम्रो सेभेन्थ फास्टिङ नोटलाई पहिला स्टडी गर्नेछौँ, त्यहाँपछिबाट हामी केही प्रार्थनाहरूमा प्रवेश गर्नेछौँ। र तपाईँ जतिजना रेगुलर फास्टिङमा हुनुहुन्छ या कतिजना पार्सियल्ली बस्नुभयो, अनि म आफै पनि कहिलेकाहीँ पार्सियल्ली भयो, किनभने बिहानीको कतिवटा एक दुईवटा मेरो मेडिसिन्स थियो, सो त्यस कारणले गर्दाखेरि पनि त्यसलाई हामी अदरवाइज दिँदैनौँ। तर जतिजना तपाईँ सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार आज 7 दिनसम्म उपवासमा हुनुहुन्छ र यहाँहरू सबैलाई म परमेश्वरको पुजारी, उहाँको सेवक भएको नाताले एकदमै बधाई भन्न चाहन्छु, आशीर्वाद भन्न चाहन्छु। र आज हामीले अहिले इन्डियन टाइम यहाँ 9 बजेर 15 मिनट जान लाग्यो र यो मेसेज तपाईँकोमा सायद अहिले एक घन्टाभित्रमा संसारभरि छरिन्छ। तपाईँ विभिन्न टाइम जोनमा हुनुहुन्छ, कोही मिडल इस्ट देशहरूबाट, कोही इजरायल त्यहाँहरूबाट, एक दुईजना युएसबाट पनि हुनुहुन्छ, अनि नेपाल विभिन्न ठाउँबाट हुनुहुन्छ। र म तपाईँलाई है यो सल्लाह पनि लिन माग्छु। पर्सनली मलाई हो भने यो 7 दिनको उपवास कम लागिराखेको छ। यद्यपि यो बिचमा धेरैजना प्रेयरमा आउनु भएन, आउन सक्नु भएन, यहाँ लोकलको कुरा गर्दैछु मैले। र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ फास्टिङलाई अझै 14 डेज एक्सटेन्ड गरौँ भन्ने चाहना छ भने तपाईँले मेसेज सुन्ने बित्तिकै तपाईँको रेस्पोन्स है लेख्नुहोला, ताकि हामी यो फास्टिङलाई कन्टिन्यू गर्न सक्छौँ। रेगुलर या पार्सियल तपाईँ जसरी बस्दै हुनुहुन्छ। यो हप्ता धेरै चुनौतीहरू थियो, कतिलाई स्वास्थ्यमा आक्रमण भयो अनि तपाईँ रेगुलर प्रेयरमा आउन सक्नु भएन, त्यो मैले बुझिराखेको छु। या कतिजना ठिकै नै हुनुहुन्थ्यो, प्रभुलाई धन्यवाद। ओके, र आज पनि हामी त्यस्तै कुरा गरिराखेका छौँ। हामी फास्टिङको सेभेन्थ नोट हेर्दै गर्दा यो बिहानी हामी दुईटा कुरालाई हेर्छौँ। एउटा छ एब्सोल्युट फास्टिङ है, सबजनाले एब्सोल्युट फास्टिङ भन्नुहोस् त। यसलाई अब एब्सोल्युट फास्टिङलाई के भनौँ, यसलाई है एउटा अब सम्पूर्ण अथवा के भनौँ, एउटा लामो उपवास पनि भन्न सक्छौँ होला। एउटा हामी आज बिहानी एब्सोल्युट फास्टिङको बारेमा हेर्दैछौँ भने दोस्रो सजिलो भाषामा डेनियल्स फास्टिङ है। मैले एब्सोल्युट फास्टिङलाई यसरी पनि भन्न सक्छु, एस्थर्स एब्सोल्युट फास्टिङ पनि भन्न सक्छु, तर यसलाई मैले एब्सोल्युट फास्टिङ भने र दानियलको उपवासलाई चाहिँ Daniel's fasting, apostrophe S, Daniel's fasting. हामी दुईटा कुरालाई हेर्नेछौँ। यहाँ अहिले मेरो लोकल्समा लाइट नभएकोले गर्दा हामी वचनमै ध्यान दिनेछौँ। तपाईँले बाइबल पल्टाउन सक्नुहुन्न, म तपाईँको लागि बाइबल पढिदिन्छु। ओके, एस्तर 4:16 म तपाईँको लागि पढ्न मन पराउँछु। मैले एस्तर भनेर एजरा पल्टाएछु, माफ गर्नुहोला, बत्ती नभएको कारणले गर्दा यहाँ म तपाईँको लागि एस्तर 4:16 पढ्दैछु। ओके, यसरी लेखिएको छ, सुन्नुहोला सबले। हेलो, यता हेर्नुहोस् ल। गएर यो रानी एस्तरले भनेको कुरा, गएर सुसनमा भेटाइएका, सुसन भनेको हाम्रो घरको सुसन होइन, ठाउँको नाम भनेको, सुसनमा भेटाइएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्, 3 दिन 3 रात। कति? यसलाई चाहिँ एब्सोल्युट भन्छ। तपाईँ 24 घन्टाको एब्सोल्युट बस्दा पनि भयो, एक दिन एक रात। कोही बस्नु भएको छ?
एक दिन एक रात। हामी प्राय प्राय परिवार 7 दिन 7 रातसम्म बसेका छौँ उपवास। 7 दिन 7 रात, एकचोटि होइन धेरैचोटि। तर यहाँ चाहिँ के भनेको रहेछ, 3 दिन 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। गाह्रो छ त यो एब्सोल्युट। तर म तपाईँलाई जहिले पनि सल्लाह दिन्छु, तपाईँ एब्सोल्युट बस्दै गर्दा पानी पिउनुहोस्। हाम्रो केसमा है त, म र मेरा सहेलीहरू यानि कि साथीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, मेरो विनाश भए पनि होस्। तपाईँलाई याद छ बाइबल पढ्नेहरूलाई, यो खण्डमा यहुदी जाति सबै जातिलाई मार्नुपर्छ भनेर एउटा उर्दी निस्केको हुन्छ। यसको हिस्ट्री मैले त्यति तपाईँलाई बताइरहिनँ, समय छैन मसँग। आफ्नो जाति अब मर्ने बेला भएको कारणले गर्दा आफ्नो जाति मर्ने भएपछि रानी एस्तरले, उनी पनि यहुदी भएको कारणले गर्दा राजालाई त्यो कानुन चेन्ज गरिदिनुहोस् भनेर भन्नभन्दा अगाडि एब्सोल्युट फास्टिङ राखेको छ। हाम्रो अहिलेको वर्तमान समयमा यसलाई कसरी बुझौँ? हाम्रो पनि जाति के हुँदैछ? प्रभु बिना के हुँदैछ? मर्दैछ। प्रभु बिना मर्दैछ। यो कुरालाई कसैले थाहा गरेको छैन। अहिले हामी क्रिस्चियनहरू कस्तो भएको छौँ भने हामी 10 घर बाँचेकै छौँ, हामी 10 घर बाँचेकै छौँ, हामी 20 घरको मण्डली छँदैछौँ, हामी त 50 घर। अस्ति एकजना आन्टीले नसोधिकन हामी त 70 घर छौँ नि भन्नुभयो हामीलाई है। मैले सोधेको छुइनँ तपाईँहरू कति घर हुनुहुन्छ भनेर, त्यो पनि उहाँहरू फुटी गयो अरे। हामी 70 घर फुटेको छौँ चर्चबाट, तर 700 घरहरू, 7000 घरहरू के भइरहेछ? मरिराखेको छ। कहिलेकाहीँ हामी वास्ता गर्दैनौँ त्यो क्राइसिसलाई, त्यो कुरालाई हामी वास्तै गर्दैनौँ। म बाँचेको छु, मेरो जीवन बाँचेकै छ, मैले खाना पाएको छु, 2000 रुपियाँ कमाएको छु है, नुन तेल चामल आएकै छ, हजुर नेपालीको चाहना है, अझै भयो भने मेरो स्यालेरी तलब बढेकै छ हजुर। अनि हामीले किन प्रार्थना गरिरहने? खास गरी यो कुरा दिदीबहिनीको लागि म अझै बहिनी भन्दैछु, मेरो आमाहरू, मेरो बहिनीहरू, मेरो दिदीहरू, तपाईँ जो पनि हुनुहुन्छ प्रभुमा, यहाँ या त ग्रुपमा तपाईँको जातिप्रतिको, तपाईँको मानिसहरूप्रतिको तपाईँको प्रार्थना कस्तो छ? या तपाईँ आफ्नै परिवार बाँच्यो, बुढाले कमाएर ल्यायो होइन, बुढाको तलब हिजो 20,000 थियो, आज 40,000 भयो, तपाईँ त्यतिमै अड्किरहनु भएको छ कि? हेलो नानीहरू, चुकचुक नगर्नुहोस् ल। आफ्नो जातिको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो एस्तर भन्ने किताबमा जुन कथा छ है, यो कथाभित्र एकजना स्त्री खडा भएको छ अनि उसले देशलाई बचाएको छ। अन्तर्विन्तीको शक्ति, प्रार्थनाको शक्ति, अझ भन्छु म उपवासको शक्ति। प्रार्थना जो आफ्नो लागि गरिन्छ यसरी बुझौँ, अनि अन्तर्विन्ती जो अरूको लागि गरिन्छ। हामी धेरैचोटि प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थनाहरू वर्षौँसम्म आफू केन्द्रित हुन्छ। मैले तपाईँलाई प्रार्थनाको एउटा लेभल सिकाएको छु, मैले जानेको। प्रार्थना 3 प्रकारको हुन्छ। हामी प्रार्थना गर्छौँ, नम्बर 1, कतिले त दुःखको कुरो प्रार्थनै गर्दैन। हजुर, प्रार्थना गर्नु पनि ठुलो कुरा हो। तीनटा स्तर प्रार्थना गर्छौँ, अर्को कुरा प्रार्थनाको हजुर उत्तर पाउँछौँ, कतिले नपाउलान्, I don't know, किनकि उत्तर दिने म होइन, म तपाईँलाई प्रार्थना गर्नुहोस् भनेर उत्साह दिने मान्छे मात्रै हो। तेस्रो, हामी प्रार्थनाको उत्तर बनिन्छौँ कसैको लागि। यो तेस्रो कुरा हो। भने यहाँ मैले आज तपाईँलाई के भन्दैछु, प्रार्थना र अन्तर्विन्ती, अरूको लागि गरिने प्रार्थना र आफ्नो लागि गरिने प्रार्थनामा फरक छ। धेरै व्यक्तिहरू उपवासमा सहभागी किन हुँदैनन् भने उनीहरूलाई अरूको लागि फिक्री नै छैन। आफ्नो लागि त छैन नै छैन, तर अरूको लागि त फिक्री हुने कुरै भएन। कतिजना आए, हामीले यो प्रेयरमा आउनुहोस्, यति बजी प्रेयर हुन्छ, यति बजी उपवास हुन्छ, मतलबै हुँदैन उनीहरूलाई, मतलबै हुँदैन। न समयको मतलब हुन्छ, न प्रार्थनाको मतलब हुन्छ, न उपवासको मतलब हुन्छ, न कुनै सूचनाको मतलब हुन्छ, न कुनै एनाउन्समेन्टको मतलब हुन्छ, मतलब हुँदैन। किनकि नम्बर वान कुरा, the problem is, एक त उनीहरू प्रार्थना गर्दैनन्, मतलबै छैन। दोस्रो, आफ्नो लागि पनि गर्दैनन् अनि अरूको लागि पनि गर्दैनन्। अनि अर्को कुरा, प्रार्थना गर्नेहरूलाई बरु उल्टै उनीहरूले क्रिटिसाइज गर्छ, तिमीहरू त प्रार्थना गर्ने मान्छे होइन, तिमीहरू त भयङ्कर गर्छौ त प्रार्थना। That's the wrong spirit. यहाँनिर एउटा स्त्री जो टुरी थिइन्, एस्तर, सायद आज म डेनियल फास्टिङमा जान पाउँछु पाउँदिनँ मलाई याद छैन। एस्तरको जीवन हेर्नुभयो भने Esther was an orphan. Hello, Esther के थियो अरे? टुरी थियो। उसलाई उसको काकाले एडप्ट गरेर राखेको, काकाले आफ्नो बाउआमा मरेको अवस्थामा एउटा अर्को व्यक्तिले जो उसको जन्म दिने बाउ होइन, उसले एडप्ट गरेर एस्तरलाई हुर्काए पछाडि एक दिन त्यो देशमा जहाँ उनीहरू थिए, उनीहरूको देश थिएन, अब यो सबैतिर म जान चाहिनँ, त्यो राजाको लागि रानी छान्ने क्रममा देशभरिको सुन्दर स्त्रीहरूलाई जम्मा गर्दा लास्टमा राजाको दृष्टि कोमा पर्छ? एस्तरमा पर्छ। अनि उसले एस्तरलाई रानी बनाएर राखेको हुन्छ। तर एउटा बीचको टाइममा एस्तरको उन्नति देखेर, एस्तरको जाति यहुदीहरूको उन्नति देखेर शत्रुको दृष्टि पर्छ। याद गर्नुहोला, तपाईँको जीवनमा हिजो मात्रै हामीले मेन्टरिङ क्लासमा बेलुका सिक्दै थियौँ है, बेलुकीको क्लासमा हामीले सिक्दै थियौँ कसरी हाम्रो जीवनमा आक्रमणहरू है, चुनौतीहरू के के थियो, अरू टेम्पटेसन्सहरू होइन, विभिन्न प्रकारको, हजुर के थियो, अलि जोडले बोल्नुहोस्, नबोल्ने नै हो भने प्रब्लम्सहरू देखा पर्दैछ भने एउटा कुरा बुझ्नु पर्यो, हाम्रो जीवनमा शत्रुले आक्रमण गर्दैछ, बुढाबुढीको झगडा पर्दैछ, घरमा मेलमिलाप छैन, अशान्ति मात्रै छ। गएको वर्ष मेरो परिवारमा वान आफ्टर वान बिमारी भयौँ होइन, मेरो माथि मात्रै 1.5 लाख भन्दा बढी पैसा खर्च भयो जो मैले तिर्न राखेको पैसा। अनि मेरो छोरीमा मात्रै 3 लाख भन्दा बढी खर्च भयो जो मैले तिर्नलाई ल्याएको पैसा थियो, अहिलेसम्म त्यो पैसा तिरेको छैन। दुःखको कुरा चाहिँ। अनि यति धेरै हेल्थमा आक्रमण भयो। एउटा कुरा किन भयो? अब प्रश्न आउँछ, बुढोले खाना जानेन होला, पाप गर्यो होला, सो एन्ड सो। तर तपाईँले अर्को एङ्गलबाट बुझ्दाखेरि के बुझ्नु पर्यो भन्नुहोस् त, हाम्रो उन्नतिलाई शत्रुले आक्रमण गरेको हो। खासमा चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा अट्याक्सहरू देखिँदैछ। राम्रो बुझ्नुहोस् है म के भन्दैछु। तपाईँको परिवारमा अट्याकहरू देखिँदैछ, तपाईँको परिवारमा समस्याहरू देखिँदैछ। राम्रै मिलेको बुढाबुढी एकछिनमा झगडा हुन सुरु भयो, राम्रै पैसा जम्मा भइराखेको थियो स्वाट्टै एकातिर जाने भयो। मैले भने नि, इन्डियन पैसा 4.5 लाख रुपियाँ तिर्नु पाएको भए नि मैले त्यति बेला, अहिले महिनाको 30,000 मैले ब्याज तिर्नु पर्थेन। म महिनाको 30,000 ब्याज मात्रै तिरिराखेको छु, साउ जिउँदैछ। महिनाको 30,000 चाहिँ म हरेक मैले ब्याज तिरेको झन्डै 3 वर्ष भयो। अब 3 वर्ष इन्टु 30 गर्नुहोस् त कति भयो? 12 3 36,000, 3,60,000 वर्षमा, 3 वर्षमा कति? 9 लाख झन्डै 10 लाख ब्याज तिरिसकेको छौँ आमा हामीले हेर्दा हेर्दै। तरै पनि त्यो आक्रमण छ, थियो। याद गर्नु होला, यो घटनाबाट बुझ्नुपर्ने कुरा के हो भने पापै गरेर मात्रै मान्छे बिमारी हुँदैन, प्रार्थनै नगर्दा मात्रै मान्छे बिमारी हुने होइन। याद गर्नु होला, धेरैचोटि हाम्रो मन के हुन्छ, जजमेन्टल हुन्छ। प्रार्थना गर्नेहरू त बिमारी नहुनु पर्ने त अन्त, पास्टर बाउ त बिमारी नहुनु पर्ने त अन्त, अर्कालाई सिकाउँछ त अन्त, हाँ, ऊ त आफै हिलिङको प्रचार गर्छ त अन्त। कहिलेकाहीँ त्यो प्रकारको विचारहरू आउँछ। यो रानी एस्तरको जीवनमा नि यो स्त्रीले केही पाप गरेको थिएन, यहुदी जातिले यो ठाउँमा केही पाप गरेकै थिएन, तर अचानक शत्रुको दृष्टि पर्यो। सबले भन्नुहोस् त, शत्रुको आँखा लाग्यो भन्नुहोस् त। उसैको नाम शत्रु हो। अनि मैले हिजो बेलुका सिकाउँदै थिएँ, शत्रु भनेको व्यक्ति कहिले होइन, शत्रु भनेको विचार हो। हिजो बेलुका मैले सिकाउँदै थिएँ, शत्रु भनेको के हो रे? विचार हो। अचानक एउटा मान्छेमा विचार हालियो, त्यो मान्छेको नाम के पो थियो? हामान। हामानको माइन्डमा एउटा विचार हालियो, यो यहुदीहरू त धेरै राम्रो हुन थाले, यो मोर्दकै भन्ने मान्छे त धेरै राम्रो उन्नति गर्न थाल्यो, अब यिनीहरूलाई कसरी हुन्छ लडाउँ। हाम्रो जीवनमा शत्रुले विचार हालिदिन्छ, कसरी हुन्छ यिनीहरूको बिचमा झगडा हालिदिउँ, कसरी हुन्छ यिनीहरूको बिचमा ब्रेक हालिदिउँ, एक्लै बनाइदिउँ। हजुर, यो मण्डलीलाई कसरी हुन्छ फुटाउँ, प्रार्थनामा कसरी हुन्छ एक हुन नदिउँ, उपवासमा कसरी हुन्छ एक, शत्रुले यो प्रकारको विचारहरू हालिदिन्छ। अनेकताको कुरा कसरी हुन्छ यो मिलाइराखेको बुढाबुढीमा के गरिदियो, झगडा हालिदिउँ। विचार भन्नुहोस् त, बुढाले कुट्नै पर्दैन, विचार भइपुग्छ। म तिमीलाई ठिक देख्दैछु नि, सक्यौ। सिम्पल विचार, राम्रै थियो अघि, एकछिनमा विचार, म तिमीलाई ठिक देख्दैछु भने विचार हालिदियो शत्रुले। यहाँ पनि रानी एस्तर राम्रै, उसले मलाई बिहा गर्नुहोस् बिहा गर्नुहोस् भनेको पनि होइन, राजाको दृष्टि उमाथि पर्यो। आमेन। परमेश्वर येशू ख्रीष्ट राजा हुनुहुन्छ, उहाँको दृष्टि हामीमाथि परेको हुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई उहाँको दरबारमा लान चाहनुहुन्छ। तर त्यो हुँदै गर्दा शत्रुले आक्रमण गर्छ कहिलेकाहीँ। हामानहरू जन्मिन्छ हाम्रो जीवनमा। हामान जन्मियो, हामानले षड्यन्त्र रच्यो, यति डरलाग्दो षड्यन्त्र रच्यो, अब रानी एस्तरलाई मात्रै होइन, ऊ पनि यहुदी भएकोले गर्दा मर्नै पर्ने भयो, तर उसको जम्मै जातिलाई के भन्छ अङ्ग्रेजीमा म्यासकार भन्छ होइन, सम्पूर्ण जातिलाई नै मार्ने एउटा षड्यन्त्र रच्यो। तर मजाको कुरा याद गर्नुहोला, शत्रुको आक्रमण हुँदै गर्दा त्यसको योजनाहरूलाई चाल पाएपछि रानी एस्तरले गएर उसले चाहेको भए डाइरेक्ट, सुन्नुहोस् मण्डली, उसले चाहेको भए डाइरेक्ट कसलाई चार्ज गर्न सक्थ्यो? हामानलाई। ओए तेरो चाला के हो, हाम्रो जातिले मार्ने रे तैँले। उसले रानीको पावर इस्तेमाल गर्न सक्थ्यो, तर उसले चाहेनन्। उसले के गरिन् भन्दा उसले आफ्नो श्रीमान राजा भए तापनि राजालाई यो कुरो पुर्याउने, राजाबाट नै न्याय माग्ने उसले निर्णय गरे पछाडि उसले राजाको न्याय माग्नु भन्दा पहिले, हेलो ध्यान यता दिनु होला, राजाबाट न्याय माग्नु भन्दा पहिले उसले भन्यो, सबैजनालाई खबर पठायो, यो हाम्रो सुसन भन्ने ठाउँमा जे जति हाम्रो जातिहरू छ सबैलाई भनिदिनु, सबैलाई भनिदिनु, आक्रमण आउँदैछ हाम्रो जीवनमा, हाम्रो जातिलाई मार्ने षड्यन्त्र हुँदैछ। प्रिय मित्रहरू, धेरैलाई यो फास्टिङको मतलब छैन, नहुन सक्छ, प्रार्थनामा मतलब छैन तपाईँलाई। मैले यति मात्रै भन्न सक्छु, परमेश्वरले तपाईँलाई आशिष दिउन्, किनकि म पुजारी हुँ, म गलत कुरा बोल्न चाहदिनँ। तर याद गर्नुहोला, त्यतिकै प्रभुको दासले उपवास घोषणा गरेको हुँदैन, प्रभुको दासले त्यतिकै प्रार्थना गरौँ भनेको हुँदैन।
आक्रमणहरू तयार हुन्छन् कहिलेकाहीँ जीवनमा। संसारले त के भन्छ भन्नुहोस् त, आपद विपद ढोल बजाएर आउँदैन भन्छ नि, एक्कासी आउँछ। याद गर्नुहोस् है म के बोल्दैछु, आपद विपद ढोल बजाएर आउँदैन, संसारले त भन्छ एक्कासी आउँछ। त्यसले गर्दा परमेश्वरको दासहरूले प्रार्थनाको आह्वान गर्दा, परमेश्वरको सेवकहरूले उपवासको आह्वान गर्दा हामीले बडो होसपूर्वक त्यसलाई ध्यान दिनुपर्छ, बडो होसपूर्वक, होसियारी साथ। याद गर्नुहोस् है, रानीले घोषणा गर्यो हाम्रो जाति आक्रमण हुँदैछ, जातिमाथि ठुलो षड्यन्त्र हुँदैछ, आउनुहोस् हामी कति दिन? 3 दिन 3 रात आउनुहोस्, हामी 3 दिन 3 रात उपवास बस्यौँ। Let's give up something. Fasting is giving up. Give up भनेको के कुरालाई छोड्नु। छोड्नु भन्नुहोस् त, के के छोड्नुपर्छ हामीले? भात छोड्नु पर्ला, बिहानको मिठो खाजा छोड्नु पर्ला, हजुर, कतिले आफ्नो इगो छोड्नु पर्ला। हजुर, म मेरो पास्टरल टिममा जहिले पनि बस्छु अनि मेरो पास्टर टिमलाई जहिले पनि एउटा कुरा भनिरहेको हुन्छु, ओए फ्रिक्वेन्ट चलाउने शब्द के हो? तिमीले हृदयबाट के निकाल तिमीहरूको? कसलाई थाहा छ? हजुर, पास्टरल टिम कसलाई थाहा छ? कप्टीपन। रिस पनि उठ्दो होला, रिस पनि उठ्दो होला। अरे हामी यत्रो सेवा गर्ने मान्छे बुढोले कप्टी भन्छ त हामीलाई त, पुरा लुकेको हुन्छ कप्टीपन। आजभन्दा धेरै वर्ष अगाडि म एकदम पूर्ण अब जोसको साथमा चेन्नईमा गएको थिएँ केही दिन समय बिताउनलाई। अनि चेन्नईमा मलाई प्रभुको सन्त, जसलाई म आदर गर्छु, साधु सुन्दर सेल्वराजको अफिसमा उहाँलाई एपोइन्टमेन्ट लिनको लागि मान्छे वर्षौँ वेट गर्नुपर्छ र पनि पाउँदैन अफिसमा। तर उहाँले मलाई सिधै आइज भन्नुभयो, म सिधै गएँ, सिधै अफिसमा। अनि त्यहाँको तमिलहरू छक्कै पर्यो, अरे हामी यहाँ अफिसकै मान्छे बुढोलाई भेट्न पाउँदैन, यिनीहरू कहाँबाट आएर भेट्छ भनेर। अनि मजाले भेटौँ, बुढोले बिरयानी मगाउनु भयो, मलाई अहिले पनि थाहा छ। मजाले म, उहाँ अनि उहाँको एडमिन हामी तिनजना बसेर मजाले बिरयानी खायौँ टेबलमा, पत्तामा। अनि टक्कै खायौँ, अनि हात साथ चुठ्यौँ, मजा आयो। म एक्साइटेड छु अब यत्रो प्रभुको दाससँग मैले बिरयानी खान पाएँ भनेर। त्यसो बिरयानी कति खाएको खाएको, तर त्यो दिनको बिरयानी अझै मलाई स्पेसल थाहा छ। सबै खाइसकेर उसले एडमिनलाई पनि पठायो अनि मलाई राखेर भने, Santosh, since you have come, तँ आएको छस्, यसो गर यसो गर, तँ 3 दिन फास्टिङ बस अनि फेरि मलाई भेट्न आइज। मैले भने ओके साधुजी, मेरो लागि 3 दिन के ठुलो कुरो हो र, 40 दिन बस्ने मान्छे म मनमा नि अब 40 दिन सकेको मान्छे 3 दिन के हो होइन, 40 डेज त यी हो। हामीलाई कहिले हुन्छ नि त्यस्तो होइन, के बुढोले भनेर मात्रै प्रार्थना गर्ने हो र, हामी प्रार्थनामै सुत्ने प्रार्थनामै उठ्ने मान्छे। ऐस कप्टीपन। पछि म अब डाइरेक्ट त भन्नु भएन, मनमा ओके साधुजी। अनि बुढोले मलाई यस्तो हेरेर भन्नुभयो, अनि एउटा कुरा याद गर, यो 3 दिनभित्रमा तेरो भित्र भएको जम्मै कप्टीपन निकालेर आइछ भन्नुभयो क्या। झि नि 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 रिस उठ्यो मलाई, मी एन्ड कप्टी, अरे वाह, what do mean बुढो भन्नु चाहिँ मन लागेको। म यत्रो एउटा अलरेडी स्पिकर भइसकेको मान्छे, अरूको शिरमा हात राखेर चाहिँ गर्दा बङ्गे लड्छ मान्छे, कहाँ मी एन्ड कप्टी, नो वे, हुनै सक्दैन। तर अब ओके त भन्नु पऱ्यो बुढोलाई। अनि म त्यहाँबाट निस्केँ। त्यो बिरयानी तितो भयो मलाई भित्र चिरिसकेपछि। बुढोले कस्तो कुरा गरेको यार, म मी एन्ड कप्टी, म अनि कप्टी हुन सक्छु कहिले? म जस्तो फाङफुङ्गे मान्छे, ए कस्तो मान्छे, नरिसाउ बे, म त फाङफुङ भनिहाल्छु, मनमा पाप छैन भन्छ नि होइन। म जस्तो फाङफुङ्गे मान्छे एन्ड कप्टी, पेट।
र पनि के गर्ने अब, हुन्छ भनिहालेँ। त्यहाँदेखि आएर रुम थुने, एसीवाला रुम थियो मेरो, एसी मजाले खोलेँ, कुल भएर बसेर साँच्चै इमान्दार भएर प्रभुलाई सोधेको त नि, आमामामामामा कप्टीपनको त म भित्र थाक थिएछ, भित्र थाक। कहिलेदेखि मान्छेसँग त्यो रिसाको, मन दुखाको, मन दुखाको, मन दुखाइ मागेको, खास गरिकन अनि त्यो मन दुखाइ मागेकोले मलाई चोट लागेकोले यति विघ्न कप्टीको त पत्रै पत्र पत्रै पत्र त पक्कै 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 नि। 3 दिनमा मैले नि 10-15 जनालाई त फोन मात्रै गरेर त्यहाँबाट सरी मैले तपाईँलाई मन दुखाएको छु। अनि कतिलाई त फोन गरेर मैले तिमीलाई माफ दिएँ ल, तिमीले मलाई मन दुखाएको, ऊ पनि धुरु धुरु दादा मैले माफ माग्नु नसकेको तपाईँले दिनुभयो thank you भन्दा म पो यता हल्का भएर फुरुङ रुङ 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 भइगयो नि। अनि तपाईँलाई भनौँ 3 दिनभित्रमा मेरो कप्टी पनि साँच्चै निस्क्यो। बाहिर हेर्दा म ठिक थिएँ, वक्ता, परमेश्वरको दास, रेभरेन्ड डक्टर, डक्टर त भएको थिइनँ, रेभरेन्ड सन्तोष देवापाती, सन्तोष सर, तर भित्र थिएछ। अनि प्रभुले डिल गर्नुभयो। अनि आफ्टर 3 डेज फेरि म उहाँको अफिसमा गएँ। उहाँले मलाई यति थाक किताब गिफ्ट गर्नुभयो, अहिले पनि मेरो ऱ्याकमा छ त्यो किताबहरू, जिन्दगीको मेरो ठुलो रिसोर्स बनेको छ। अनि उहाँले मलाई ब्लेस गर्नुभयो। अनि फेरि 40 डेजको फास्टिङ बस्ला भन्नुभयो, फेरि हुन्छ भने त्यहाँदेखि फेरि 40 दिनको उपवास बसेर म र मेरो श्रीमतीलाई सेकेन्ड टाइम फेरि चेन्नई लिएर गयौँ। अनि मजा आयो त्यो प्रार्थनामा बस्दै गर्दा 3 दिन फेरि एब्सोल्युट, 40 डेजमा पनि लास्टमा 3 दिन 3 रात एब्सोल्युट बस्ौँ ल भन्नुभयो। अनि उहाँको स्टाफसँग फास्टिङ बस्यो, केही उत्तर छैन, उत्तर केही छैन। मुख सुकिसक्यो, अन्य भाषा बोलेकोले बुढोले घरि उठ्ठाउँछ, घरि बस्साउँछ, घरि प्रार्थना गर भन्छ, घरि स्वर खोल भन्छ, घरि कुनै के भन्छ, अल्छी लागिसक्यो बिहानदेखि बेलुकासम्म है। चेन्नई देख्नु छैन, स्टुडियोमा भित्र लगेर हालेको छ, क्यामेरा क्यामेरा लाइट, आँखा त रिस उठिसक्यो बुढोलाई देख्दा पनि त्यहाँदेखि त रिस उठ्ने भइसक्यो। यो बुढो पनि आफू पो साधु, हामी त होइन नि साधु होइन भन्ने खालको भइसक्यो। ओठ सुकिसक्यो। बेला बेला बाहिर गएर त्यो चिया पनि होइन, पानी पनि होइन, बुस्ट क्या बुस्ट, तातो पानीमा ठस्सै परिगएको त्यो हर्लिक्स जस्तो दिन्छ, त्यो मन पर्नु छैन। अब खायो, बेलुका खानु पाउनु छैन, रातभरि पनि फास्टिङ, 3 दिन 3 रातमा त ओठ सुकेर भन्नुहुन्छ कि मेरो त मुखभरि जिब्रोभरि घाउ आएको थियो, त्यो भिटामिन बी कम्प्लेक्स कम्ती भएर। केही छैन, फास्टिङ सक्यो, फास्टिङ ब्रेक गऱ्यौँ, भएको केही होइन, केही रिजल्ट छैन। तर आज म तपाईँलाई भन्नु त्यसको रिजल्ट, त्यति बेला गरेको प्रार्थना, मैले साधुजीसँग गरेको सेयर, प्रभुको दासलाई भनेको कुरा, अनि उहाँले पनि प्रेयर गरिदिनु भएको रिजल्टको रूपमा नि तपाईँ आज यो भव्य बिल्डिङमा बसिरहनु भएको छ। This is the result. त्यति बेला बनिएन, फुरुङरुङ यहाँ आउँदाखेरि बिल्डिङ आँखा रङ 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 बनिएको थिएन, आएर मेहनत गर्नु पर्यो। तर त्यो प्रार्थनाको उत्तर हो प्रभुले आज हामीले बिल्डिङ दिइरहनु भएको छ। Apostolic resource centre based on प्रेरित 13 अध्यायको आधारमा बनिएको यो बिल्डिङको नाम हो ARC. What's that? ARC, that is Apostolic Resource Center. हामी अब प्रार्थना गर्दैछौँ, अर्को ARC बनिन लाग्छ हाम्रो। त्यो अपोस्टोलिक रिसोर्स सेन्टर होइन, that will be Apostolic Retreat Center हुन लागेको छ भेरी सुन। रिट्रिट गर्ने ठाउँ, यो चाहिँ रिसोर्स सेन्टर हो, तर रिट्रिट सेन्टर पनि प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। You C, यो मलाई लाग्छ यो फास्टिङको एउटा उत्तर त्यो पनि हुनेछ। मैले भने fasting is a bank balance, like a bank balance. Balance गरेको छ भने चाहिएको समयमा झिक्न सकिन्छ। त्यसको लागि फास्टिङको टाइमलाई जब यहाँ रानी एस्तरले नि उपवास बसौँ भने नि, they gave up something. सबले भन्नुहोस् न, give up to go up. यदि बिर्सिनुहुन्छ भने you can write in heart, not in diary. Give up to भन्नुहोस् न हौ, गिभ अप टु माथि जानु हो भने केही कुरा गिभ अप गर्नुपर्ने हुन्छ। मैले त्यो दिन कप्टीपनलाई गिभ अप गरेर छोडिदिएँ, अबदेखि म कप्टी हुँदिनँ।
कप्टी इन the sense, मलाई कसैले मन दुखायो भने पनि म त्यो मन दुखाइलाई पक्रेर त्यो त कप्टीको थाक पो हुँदो रहेछ। मलाई त यस्तो भनेको नि हजुर, आफूभित्र प्रब्लम छ भने नि राम्रै प्रभुको दासले वचन बोल्दा पनि रिस उठ्छ, यो बुढोले मलाई भनेको, बेहोरा आफ्नो सकेको छ नि त, आफूले लाग्छ। अनि त्यो कप्टीपन थाक भएर बस्छन्। अन्त मैले त्यो दिन कप्टीपनलाई गिभअप गरेँ। आज मलाई गुके डल्लाले हान्यो भने पनि केही जस्तो लाग्दैन, ए त्यसले मलाई फरक पार्दैन, किनकि मैले कप्टीपनलाई जितेको छु। यो सुन्नुहोस् है, तपाईँले के के गिभअप गर्नुपर्छ? तपाईँको ह्याबिटहरू गिभअप गर्नु पर्ला, तपाईँको अटेरीपनहरूलाई गिभअप गर्नुपर्छ, ढिटपनहरूलाई, जबरजस्तीपनहरूलाई, जबरजस्ती गर्ने क्या। त्यहाँ दुईजना बहिनीहरू किन गफाउँदैछ? मैले जोक गर्दैछु, हाँस्दैछौ तिमीहरू त। You think I'm joking? Nitisha अघिदेखि मुस्कुराएको मुस्कुराएको के भयो? जोक गरेछु मैले? छैन होइन? अनि नितिशा र सेजल जोक गरेको छैन मैले, I'm very serious. ल गिभ अप भन्नुहोस् त, टु गो अप, माथि जानु हो भने के कुरा छोड्नु पर्ने हुन्छ, स्वतन्त्र हुनु हो भने के कुरा छोड्नु पर्ने हुन्छ। बाँदरको कथा त सुन्नु भएको होला अफ्रिकाको, होइन? अफ्रिकामा बाँदरले साह्रो दुःख दिएपछि मार्नु नभेट्ने, भागिहाल्ने लट्ठी दिएपछि। अनि खेती किसानले के गरेछ, फार्मर्सहरूले यसलाई मार्नु हो भने चाहिँ केही चारो हाल्नुपर्छ। शत्रुले आज पनि तपाईँको जिन्दगीको चारो चिन्नु होला, शत्रुले हालेको चारो। यत्रो रुखको मुढा काटेर दुलो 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 बनाउँछ, रुखको लामो लामो मुढा काटेर पल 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 बनाउँछ, केही हाल्ने, हात छिर्ने पल। अनि त्यो पलभित्र चाहिँ बाँदरलाई मनपर्ने बदाम राखिदिन्छ। बाँदरलाई त्यो नट्सहरू पुरा मनपर्छ, टोक्नु, कुडुक कुडुक नट्स। अनि बाँदर आउँछ, हत्त न पत्त हात हाल्छ अनि त्यो निकाल्नु खोज्छ। तर त्यो होल यस्तो पाराले बनाएको हुन्छ कि हात छिर्ने मात्रै बनाएको हुन्छ, तर त्यो बदाम पक्रेपछि हात निकाल्नु खोज्दा चाहिँ अड्किन्छ, हात मुठी बढेकोले गर्दा अड्किन्छ। अनि बाँदरले त्यो बदाम छोड्नै मान्दैन, खानु पर्यो नि त। हात निकाल्नु हो भने बदाम के गर्नु पर्यो? छोड्नु पर्यो। बदाम पक्ड्यो कि हात अड्किहाल्छ। त्यो प्रोसेसमा ऊ लागिरहेको हुन्छ, पछाडिबाट किसानहरू आएर ड्याम कि ड्याम लौरोल दिएर मार्छ, सखा पार्छ बाँदर। जिन्दगीमा हामीले के कुरा छोड्न सकेनौँ भने एक दिन त्यसले नि हामीलाई डरलाग्दो मृत्युमा पार्छ। रक्सी खाएर प्रभु भोज नखानुहोस्। जिन्दगीमा के कुरा छोड्नुपर्छ तपाईँ र मैले? त्यो रक्सी हुनसक्छ, त्यो रिस हुनसक्छ, हेलो, त्यो फोहोर बोली हुनसक्छ, छोडेकै छैन बोली, हजुर, त्यो कप्टीपन हुनसक्छ, त्यो अटेरीपन हुनसक्छ, त्यो ढिट हुनसक्छ, त्यो बदमास हुनसक्छ, त्यो खानपिन हुनसक्छ। रानी एस्तरले भन्यो 3 दिन 3 रात के नगर, नखाऊ नपिउ, तर के बस्छ? उपवासमा बस्छ। अनि रिजल्ट तपाईँले हेर्नुभयो भने नि अचम्मको रिजल्ट आएको छ। शत्रुले ल्याएको आक्रमण जातिप्रति होइन, शत्रुप्रति फर्केर गएको छ। रिभर्स बुमराङ भएको छ। जसलाई हान्यो नि फर्केर उहीपट्टि गएको छ। मेरो प्रियहरू, आज पनि चेक गर्नुहोस्। म डेनियल फास्टिङमा आउन चाहदिनँ, तर तपाईँलाई यति बेला प्रार्थना गर्ने मौका दियो। तपाईँ जहाँनिर हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, इमान्दार हुनुहोस्। यति बेला आँखालाई बन्द गरेर भन्नुहोस् पवित्र आत्मालाई भित्रबाट, पवित्र आत्मा आज पनि मैले के के छोड्नुपर्छ मलाई सिकाउनुहोस्। पवित्र आत्माले भन्न सुरु गर्नुहोस्, मैले के के छोड्नुपर्छ मलाई सिकाउनुहोस्, मैले के के छोड्न पर्छ मलाई सिकाउनुहोस्, मैले के के छोड्नुपर्छ मलाई देखाउनुहोस्। भन्नुहोस् पवित्र आत्मा, मैले रिस छोड्न पर्छ कि, मैले ह्याबिटहरू छोड्न पर्छ कि, मैले खानपान नराम्रो खानपानहरू छोड्नुपर्छ कि, मेरो मनले सोच्ने व्यभिचारको कुराहरू छोड्नुपर्छ कि, मैले पोर्नोग्राफी छोड्नुपर्छ कि, मैले इन्टरनेटको टाइमहरू छोड्नुपर्छ कि, मेरो जीवनको बदामहरू के के हो जब म पक्रिरहन चाहन्छु जसले मेरो हातलाई अड्काउँदैछ अनि ममा मृत्यु ल्याउँदैछ। मण्डली, एकछिन प्रभुलाई सोध्नुहोस्, पवित्र आत्माले तपाईँ भित्र सहायता गरून्, तपाईँ भित्र सहायता गरून्। पवित्र आत्माले तपाईँलाई यति बेला हेल्प गरून्। इमान्दार हुनुहोस्। सक्नुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ घुँडामा आउनुहोस्, सक्नुहुन्छ भने घुँडामा टेक्नुहोस्, घुँडा टेक्नुहोस्, घुँडामा आउनुहोस्, घुँडामा आउनुहोस्, घुँडामा आउनुहोस्, घुँडामा आउनुहोस्। यसले तपाईँको नम्रतालाई बताउँछ।